दर्शक यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ नेपाल सरकारका पूर्व सचीव भीम उपाध्यायलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
अब आज नेपालमा 2072 सालमा गएको महाभूकम्प पछाडिको सबैभन्दा ठुलो विपत्ति रसुवाबाट आएको बाढीले ठुलो रूपमा धनजनको क्षति गरेको अवस्था छ। कैयौँ दर्जनौँ बस्तीहरू, बजारहरू सँगै विशेष गरी 3 जिल्ला धादिङसम्मै त्यसले असर गरेको छ र सयौँको सङ्ख्यामा अहिलेसम्म बेपत्ता छन्। केही मान्छेहरूको शव पनि फेला परिसकेको अवस्था छ। यो बिचमा विपत्ति त योभन्दा अगाडि पनि आउँथे, तर विपत्तिमा सरकारको सक्रियता देखिएन भनेर प्रश्नहरू पनि उठ्थे। आजको घटनामा सरकारले निकै तदारुकता देखाएको देखिन्छ। लगत्तै प्रधानमन्त्रीले फेसबुक मार्फत सबैलाई जानकारी गराउनु भयो, लगत्तै आपतकालीन मन्त्री परिषदको बैठक पनि बोलाउनु भयो, राज्यका सबै संयन्त्रलाई परिचालित हुन आग्रह पनि गर्नुभयो र सबैलाई सचेत हुन पनि अपिल गर्नुभयो। विगत र अहिलेमा के फरक देख्नुभयो र समग्रमा राज्यको उपस्थितिलाई कसरी हेरिरहनु भएको छ?
यो किसिमको नौलोखातको बाढी चाहिँ नि हो जस्तो देखिन्छ। पहिलाको बाढीहरू अलि पहिले अब आउँदैछ भने अलि पहिलेदेखि पूर्व तयारी हुँदैछ र माथि राति आएको कारणले अलि बढी क्षति हुने भए पनि यसपल्ट चाहिँ दिउँसो आएको छ कि बिहानै आएको छ।
ओहो।
अब बिहान आइसकेकोमा पनि यति भयावह तरिकाले आयो कि त्यो अकस्मात माथि अब अहिले के भएर आयो भन्ने कुरा यसको फेरि भौगर्भिक कुराहरू पनि छ। जब बाढी आयो नोक्सान गरिसक्यो होइन, नोक्सान गरिसक्यो र धेरै नोक्सान गर्यो। खास गरी अब मान्छेकै नै धेरै नोक्सान भएछ। बस्ती त अब बगाएर घर त त्यो त्यसको त हिसाबै गरी साध्य छैन। नदी किनाराको लो ल्यान्डको तल्लो तल्लो तहको त मलाई लाग्छ नदीको दायाँमा केही बचाएको जस्तो छैन। अब यसको के भने घटना भइसकेपछि घटना हुनुभन्दा अगाडि गर्नुपर्ने कुरा अनि त्यस्ता हामी त अहिलेबाट होइन, हामीलाई पहिला थाहा छ कि हामी नदीको जोखिममा, भूकम्पको जोखिममा, नदीहरूको जल उत्पन्न प्रकोपहरूको जोखिममा र यसमा हामी त्यो देशमा ठुलै एउटा विपद आइपर्न सक्ने देशमध्ये गनिन्छ कि। त्यसमा हाम्रो एकदमै राम्रो तयारी, हाम्रा ती संस्थाहरू विपदमा हेर्ने संस्थाहरू पूर्व तयारी गर्ने, यस्तो विपद आउँदाखेरि के गर्ने, साइरन पहिला अब केही भएपछि सूचना गर्ने साइरन प्रणाली, चेतावनी दिने प्रणालीहरू एकदमै स्थापित गर्दै लैजानुपर्ने देश हो यो। तर मलाई के लाग्यो भने नेपालले कुरा चाहिँ जहिले पनि गरिरहने र विपद आउँदाखेरि अब एकदमै सबै एकदम ताते जस्तो गर्ने, विपद गइसक्यो भने चाहे भूकम्प होस् चाहे यस्तो होस्, त्यसपछि फेरि चाहिँ छोडिदिने।
विगतको अभ्यास चाहिँ।
भूकम्प आयो, कोभिड आयो, त्यस्तै कुरा भएछ नि नेपालमा। यो बिचमा यो 70को दशकमा त हामी धेरै भोगेका छौँ।
ओहो।
यस्तै 55 सालतिर पनि एकचोटि भएको थियो, 38-39 सालतिर 50वटा पुल बगाइदिएको थियो कि यस्तो फ्ल्यास फ्लडहरू। यो क्षेत्रै त्यस्तो हो, नेपाल क्षेत्रै त्यस्तो हो। र यो धेरै नदीहरू जुन ठुल्ठुला नदीहरू तपाईँ भन्नुहुन्छ यो सबै हिम नदीहरू हुन्। भनेपछि हिमतालबाट बनेर आएका नदीहरू हुन्, हिम पग्लेर बनेका नदीहरू हुन्। त्यस कारण बाह्रै मासै यसमा पानी हुन्छ, के हो हिम पग्लिन्छ। र गर्मीको याममा पानी धेरै, सुक्खा मौसम जस्तो हुन्छ नि तपाईँले, त्यतिखेर हिम नदीहरूमा पानी धेरै हुन्छ र सुक्खा नदीमा अरू गएर हिम नदीहरू हुन्छ नि, रेनफेड भन्छ जसलाई चाहिँ बर्खाबाट आउने नदीहरू खोलाहरू, त्यसमा चाहिँ पानी सुक्खा हुन्छ तत्व हिम नदी। यो नदीहरूमा हाम्रो धेरै बस्ती त छँदैछ, त्यसमाथि हाम्रो जलविद्युत योजनाहरू बनाएका छौँ, धेरै जलविद्युत योजना छ। त्यो लाइनमा देवघाट छ, एबिसी, त्रिशुली एबिसी छ नि त्यहाँ त्यो लाइनमा होइन, अरू पनि तल होलान्। यसो यो नोक्सान गर्दाखेरि फेरि अर्को तपाईँलाई अब बिजुलीको केही समय त्यो पुरै तयारी गर्न 2-3 वर्ष लाग्छ। 2-3 वर्ष अब हामीले कि थप या आयात गर्नु पऱ्यो या फेरि केही समय हामी लोड सेडिङ खाप्नु पऱ्यो। यस्तो छ क्या कि नदीमा बनेका आयोजनाहरू जति सुरक्षित भए पनि यस्तो फ्लड आएको बेलामा जोगाउनु मुस्किल पर्ने हुनाले हामीले अब जलविद्युत आयोजनाहरू बनाउँदा पनि पुनर्विचार गर्नुपर्छ कि भन्ने चाहिँ नि यस्ता घटनाहरूले हामीलाई सोच्न बाध्य गराउँछ कि सोच्न, अब सिकाउने भन्दा नि कति गरिन्छ त्यसले सिकायो भन्ने हो, तर सोच्ने बाध्य चाहिँ पारिरहेको छ कि।
सिकाएको छ। ओहो।
मैले मेरो आफ्नो दृष्टिकोणले के भने हामी प्राविधिक रूपमा ज्यादै कमजोर भयौँ कि।
होइन, धेरै कमजोर भयो। घटना भइसकेपछि त अब आर्मी पुलिस दगुर्छन्, प्रशासन दगुर्छ, हामी समाजसेवामा लाग्नेहरू
पूर्व तयारी चाहिँ नगर्ने, तर घटना भइसकेपछि मात्रै चेत्ने परि।
भइसकेपछि सबै एकैछिन तात्ने र सबैले सबैलाई सहयोग गर्ने यो सहयोगी भावना त छ, तर त्यो पूर्व तयारी के छ र केही घाइ पर्दाखेरि सूचना प्रणाली कस्तो छ? हरेक भनौँ न आज दिउँसो आएको छ, बिहान स्कुल चलिरहेको बेलामा आएको छ र यो चाहिँ नि मान्छे सुरक्षित ठाउँमा जानु।
8 बजेको कुरा हो नि त्यो त हैन, सुरु भएको त 8 हो।
बिहान 8 बजेतिर सुरु भएको छ, 8-9 बजीतिर त्यहाँ त्रिशुलीसम्म आउँदा मलाई 9 बजे होला, उता पो होइन, अब तिमुरेतिर पो त्यस्तो भयो होइन।
हो हो।
त्यसपछि थाहा छ त्यहाँ त एकदम निर्माण काम चलिरहेको छ, त्यहाँ भन्सार छ, त्यहाँ गोदामहरू छ, हाम्रा गाडीहरू छन् होइन।
त्रिशुलीमा त लगभग 12 बजेभन्दा पछाडि पुगेको छ त्रिशुली, यतातिर धादिङसम्म त अहिले पछि नै दिउँसोतिर।
हो धादिङ त यही भयो। यहाँ त्रिशुली भने त मैले त्रिशुली बजार विद्युत नगरपालिका कुरा गरेँ, त्यो त माथि नै हो नि, यो त विद्युत नगर भयो।
ए
यो त्रिशुली त तलैसम्म त्रिशुली भयो, अब धादिङ त्रिशुली भयो, तल गएर मलेखु होइन, मुगलिन त्रिशुली भयो, मलेखुको पुल तपाईँ देख्नुभयो गयो।
हजुर हजुर।
अब भनौँ यो बाढीले अलि तल छैन त्यो त्यत्र बलियो पुलहरू बगाउने खालको बाढी जस्तो मलाई लाग्दैन थियो कि, तर के भइदियो भने त्यहाँ माथि साना पुलहरू दह्रो पुलहरूलाई भत्कायो नि, भत्काइसके माथि त अलिक ठुलो ठुलो डेब्रिजहरू ठुला ठुला के अरे रुखहरू आउँछ नि त, अलि माथि त धेरै धेरै करेन्ट हुन्छ नि त खोलामा होइन, त्यसले बगाएर ल्याएर त्यो जहरे भन्ने ठाउँको, धादिङको जहरे भन्ने ठाउँको पुल बगाएपछि त्यो पुल बग्दै बग्दै गएर मलेखुको धादिङ बेसी जोड्ने पुललाई हानिदिएको छ कि। त्यो पुल त्यसरी माथिबाट पानी बगाए पनि जाने पुल जस्तो मलाई लाग्दैन, त्यो एकदम दह्रै पुल बनाएको छ, त्यो सबै सोचेर पनि बनाएको, कहिलेकाहीँ पानी के हुन्छ पुलभन्दा माथिबाट पनि जान्छ, त्यही पनि जाँदैन। तर त्यो के भने गएर ठुलो पिलरलाई त्यत्रो भत्काएको ठुलो लामो पुलले त्यो सयौँ टनको ढुङ्गाले लगेर हानिदिएपछि त त्यो पुल त जाने भयो नि, त्यसरी फेरि त्यो पुल पनि गएछ फेरि।
हो हो।
त्यो तल जाँदा जाँदा के थाहा छैन नारायणघाटसम्म पुगेछ कि पुगेछ छैन, बिचमा रोकियो कि, त्यो नारायणघाटसम्म पुगेर फेरि नारायणघाटको पुललाई हानिदिएको भए के हुने भने डेन्जर भयो नि त। यस्तो सोच्छ नि के भने यो त नेपालमा अकस्मात एकै दिनमा थाहै नभइकन कतिपय कुरा लगातार पानी पर्दाखेरि कहिले यहाँ बाटो पहिरो गएको छ, कहाँ के भएको छ, त्यो भइरहेकै छ देखा।
तर विगतका वर्षहरूमा पनि हुन्थ्यो नि त्यो त हैन, भइरहेको थियो।
तर यो त एकैचोटि एकै दिनमा, रात पनि होइन, घाम लागेको छ, सबैले देखेका छन्, सबै ठिक छ।
फेरि घाम लागेको छ, मौसम पनि ठिक छ।
भनेपछि यो नेपालभित्रको कुराले भएको होइन कि नेपाल पारी हिमताल फुट्यो, चिनतिरको हिमताल होला, त्योभन्दा अगाडि भूकम्प आएको छ होइन, अरू हिमताल पनि फुट्न सक्छ नि।
हो। तर जोखिम अझै कायम छ भनेको छ चिनले भर्खरै सूचना दिएर।
वस्तु के भने यो त हाम्रा त अरू पनि नदी छ नि, हिम नदीहरू, हाम्रो उताको भोटेकोसीको यताको भोटेकोसी सिन्धुपाल्चोक, यो त रसुवाको भोटेकोसी, त्यो पनि भोटेकोसी, त्यसलाई आएर त्रिशुलीमा मिलेपछि त्रिशुली बन्ने हो होइन।
हो हो।
अब त्यो बग्दै आएर कालीहरू त्यो अब छ नि त, अरू अरू पनि नदी हिमतालबाट आउने नदीहरू छ नि, त्यसले गर्दाखेरि अरूमा फुट्यो भने के हुने त? यो त एउटा हिमताल फुटेको कि दुईवटा हिमताल फुटेको कि थाहा छैन। त्यस कारणले जोखिम फुटेको हो भने त एकै दिनमा त त्यो पानी सकिने त होइन जाने। र हाम्रो के हो, हाम्रो गर्नुपर्ने नोक्सानी नदीको किनारको गरिसक्यो, अब अरू तलको पुलहरू लान्छ कि भन्ने डर भयो कि। मानवीय त गरिसक्यो, अब तपाईँको घरबार के बाँकी छ जस्तो लाग्दैन त्यो लाइनमा। बिते बिते घाइते हुने घाइते भए, अब घरबार विहीन हुनेहरू घाइते घरबार विहीन भएर बसेका छन्, उसलाई खुवाउनु पऱ्यो, उसलाई औषधि दिनु पऱ्यो, उसलाई सुरक्षित बसाइ गर्नु पऱ्यो, सम्पत्तिको त कुरै नगर्नु, सबै अब कङ्गाल भए, एक एक दिनमै कङ्गाल भए।
राज्यले
नेपाल पनि कुनै धनी देश पनि कङ्गालै
समथिङ त्यहाँको एकजना वडा सदस्यले मिडियासँग अन्तर्वार्तामा कुरा गरेका छन्, झन्डै 8000 बसोबास भएको बस्ती पनि बगाएको भनिएको छ स्याफ्रुबेसीमा। ती लगायतका क्षेत्रहरू दर्जनौँ बस्तीहरू बगाएको छ। त्यसलाई मात्रै आधार मान्ने हो भने पनि मानवीय क्षति एकातिर छ, भौतिक क्षति मात्रै पनि धेरै ठुलो भएको छ।
धेरै ठुलो छ। अब यो तपाईँ
राज्यले पुनर्स्थापना गर्नुपर्ने कुरा झन्डै दसौँ हजारको सङ्ख्यामा पुनर्स्थापना गर्नुपर्ने देखिन्छ।
हुनसक्छ र कहाँ गर्ने भन्ने कुरा मुख्य छ। अब त्यही ठाउँमा त डेन्जर भयो नि। जस्तो भूकम्पमा त तपाईँलाई के पनि भूकम्पको फाउन्डेसन जग्गा जग राम्रो हालिदिनु भयो भइहाल्छ, फेरि यस्तोमा हुँदैन नि, जगको कुरै होइन,
यो सरकारमाथि चुनौतीका चाङहरू फेरि थपिँदै गए हुन्छ।
धेरै हो। यो को पनि यो अब लामो समय हामी भोग्छौँ, अब लामो समय अब यसको चाहिँ इम्प्याक्ट भोग्छौँ, बित्ने बिते यो जाने ज्यालै सरकारले दिने राहत
हो हो हो। एकातिर सुकुम्बासी बस्तीमा हात हालेर सरकारले उतातिर लाल पूर्जा बाँड्नुपर्ने छ।
होइन। सुकुम्बासीको पनि यस्तो समस्या, सुकुम्बासीको समस्या प्रशासनिक समस्या हो, प्रशासनले गरे सक्ने समस्या। यो प्रशासनले गर्दैमा सरकारले गर्दैमा सकिहाल्ने सजिलो समस्या होइन, यो बुझ्नु परेको कुरा। अब प्रकृतिसित तपाईँ प्रकृतिले आफ्नो रौद्र रूप देखाइदियो, जो चाहिँ नि हामीलाई थाहा थिएन, जस्तो भूकम्प आउँछ भन्ने हामीलाई थाहा छ, तर कहिले आउँछ भन्ने थाहा छैन। हाम्रो हिम नदीहरू फुट्छन् भन्ने हामीलाई थाहा छ, त कहिले फुट्छन्, कति कति नोक्सान गर्ने फुट्छ त्यो हामीलाई थाहा छैन। त्यो हामी अनुमान नगरेको, कल्पना नगरेको, हाम्रो पुर्खाहरूले कुनै बेलामा गरे होला, तर हामी इतिहासमा लिपिबद्ध नगरेको कुरा, रेकर्ड नगरेको कुराहरू भएर हामी त्यति हिजोको डेटाहरूलाई लिएर आज हामी कसरी जाने के जाने हामी देख्दैन। छ त एउटा के विपद व्यवस्थापन प्राधिकरण भन्ने छ, पहिला जल उत्पन्न प्रकोप विभाग थियो, त्यसलाई खारिज गरिदिए, विपद व्यवस्थापन गरेर फेरि त्यो गृह मन्त्रालय अन्तर्गत छ। गृह मन्त्रालयले प्राय प्रशासनिक कामहरू गर्नु ठिकै हो, प्राविधिक कामहरू गर्छ भनेर चाहिँ नि अलिकति हामीले पहिले पनि भनेको हो कि गृह मन्त्रालयको मात्रै तपाईँ यो सबै जिम्मा दिनुहुन्छ भने देशले कहिले पनि प्राविधिक उन्नति गर्दैन।
जस्तो हाम्रो त विपद व्यवस्थापनमा हामीसँग उपकरण पनि त छैन नि। गत वर्ष त्रिशुलीमा दुईवटा बसहरू खस्दा त्यो भेटाउनै मुस्किल भयो होइन, बाहिरबाट के अरे जनशक्ति मगाउँदा पनि भेटिन सम्भव भएन। उपकरणको पनि त अभाव छ नि होइन हामीसँग,
होइन, अभाव होइन, उपकरण त हामीले त्यसलाई प्राथमिकता दिन्छौँ कि दिनु, के को अभाव छ यहाँ, के कुराको कमी छ यहाँ? पैसा तपाईँले प्राथमिकता दिनुभयो भने
प्राथमिकताको अभाव हो त्यसो
प्राथमिकता नदिएको कारणले होइन, प्राथमिकता हामीले पर्याप्त नदिएको कारणले अथवा त्यो प्राथमिकता जनताको माग नभएको कारणले घटना भइसकेपछि सबैले माग गरे जस्तो देखिन्छ। तर तपाईँले हेर्नुहोस् जनताको माग के त, संसदको कुरा गरौँ न, यो बेलाको संसदले कुन ठोस कुराको माग गर्यो, केही पनि गरेको छ, खालि रियाक्सन, चस्मा लायो कि लाएन, घुम्न किन गयो, सबै हेर्नुभयो भने त्यो मलाई लाग्यो हे कस्तो भने मलाई लाग्यो यति यति गिरेको पनि हाम्रो प्रतिनिधि हुँदो रहेछ, मेरो दिमागमा त्यस्तो आएछ, म वाक्क वाक्क भइसक्यो।
छैन। मुस्ताङ किन गए?
एउटा कुरा होइन, धेरै कुरा
किनकि प्रधानमन्त्रीको व्यक्तिगत लाइफ पनि त हुन्छ नि।
जिन्दगीमा लागेको छ। अब तैँले चस्मा किन लगाइस्, प्रधानमन्त्रीलाई चाहिँ नि अब उसले अर्को निजी कुरा छ होइन, किन लगाइस् भने
उहाँ मुस्ताङ पनि त परिवारसहित घुम्न जानुभएको छ, अर्को कुनै उद्देश्य छैन।
जेसुकै होस् न, अब देश त स्वतन्त्र जिल्लाको कुना काप्चामा त हरेक नागरिकले सम्भव भए घुम्यो हो, प्रधानमन्त्री त घुम्नै पऱ्यो नि देश चलाउनु। त्यो कुरालाई किन म हाइलाइट गरेको? ठिक छ, गयो भने संसदमा बोलाएको भए
तर कतिपयले प्रधानमन्त्रीको निजी मामिला भन्ने हुँदैन, उहाँ सार्वजनिक व्यक्तित्व हो, सार्वजनिक सरोकारको विषय हुन्छ भन्नुहुन्छ।
हुन्छ हुन्छ, निजी मामला किन हुँदैन? प्रधानमन्त्री जीवन चाहिँ नि सबै सार्वजनिक व्यक्ति हो भन्दैमा सबै निजी कुरा तपाईँलाई भन्न जाने कुरा हुँदैन। तपाईँ निजी संविधानमा भएको कुरा नागरिक त हो नि, जसले जे मनलाई बोल्यो बोल्न पाउँछ, जे मनलाई बोल्ला त्यो कुरा हो भनेर अलिक किन मान्ने नि?
हो
नागरिक हो नि त पहिला, नागरिकको निजी जिन्दगी हुँदैन हो त।
हो हो, पहिलो नागरिक हो, त्यसपछि प्रधानमन्त्री हो।
तपाईँको कहिले के हुन्छ कहिले भोलि नहोला। त्यस कारण के भने सोध्यो कुरा उठ्यो के भने व्यक्ति चर्चित व्यक्तित्वहरूको बारेमा हरेक मान्छेले चियो चर्चा गर्छन्, त्यो गर्छन् भनेर तपाईँले त्यसको लागि जवाबदेही भइरहनु पर्दैन। पुरा किन तपाईँ निजी मामलामा, मेरो निजी मामला भने कसैले जवाबदेही गर्न मिल्दैन। अमेरिकाको राष्ट्रपति वर्षको 15-20 दिन एक महिना बिदा लिएर बस्छ,
हो,
यहाँ पो बिदा भन्ने चिजै छैन। बिदाको दिन त्यहाँ फोन गर्न पाइन्न, बिदाको दिन इमेल हेर्दैनन्। इजरायलमा शनिबार र आइतबारको दिन मोबाइल पनि चलाउँदैन, बिदा अनि यसरी बिदा मनाउँछन्।
जस्तो हामीले यो संवादका क्रममा भनिसक्यौँ, आज अलिकति हामी विपद व्यवस्थापनकै विषयमा केन्द्रित हुनेछौँ, किनकि देश शोकमा छ, राजनीतिक कुरा अलि नगर्ने पक्षमा छु। सो जस्तो तपाईँले भने जस्तो हामी आइपरेपछि मात्रै सजग हुने या बढी जाग्ने हाम्रो नेपाली प्रवृत्ति छ। अझ त्योभन्दा डरलाग्दो विषय के छ भने आरोप प्रत्यारोपमा उत्रिने, राज्यले गर्न सकेन, किनकि यो बेला भनेको त यत्रो महाविपत्तिमा त हामी सबै एक भएर उद्धारमा होइन राहतमा खटिनुपर्नेमा यहाँ त के छ भने विगतको अभ्यास, कसको सरकार छ त्यसलाई दोष जति सबै थुपार्ने, यो सरकारकै कारण भयो। त्यो अब भोलि पर्सिसम्म यहाँ मान्छेहरू भन्न थाल्लान् यो त बालेनका कारणले भयो, बालेनले सक्रियता नदेखाएको कारण त्यहाँ त्यति मान्छे मरे भन्न पनि भ्याउँछन् होइन। हाम्रो अभ्यास त्यो छ। यसको दीर्घकालीन समाधान, विपत्तिको त समाधान गर्न सकिँदैन, प्राकृतिक प्रकोप हो, तर अलिक कम क्षति गर्नका लागि हामीले के गर्न सक्छौँ?
एउटा के भने अब भौतिक क्षति त तपाईँको अब यस्तो विपदमा भइहाल्छ, मानवीय क्षति चाहिँ धेरै घटाउन सक्छौँ।
मानवीय क्षति हो।
साइरन प्रणाली जस्तो पूर्व सचेतना दिने, अब घर घरमा सूचना पुर्याउने, अहिले हरेक घरमा मोबाइल छ।
हाम्रो मौसम पूर्वानुमान शाखा पनि कति कमजोर रहेछ भन्ने कुरा त आजको घटनाले पनि देखायो नि।
अहिले मौसम सक्रिय कमजोर भन्दा पनि सक्रिय छैन भन्ने कुरा देखिन्छ। किनभने अहिले यो घटना चाहिँ मौसम अनुमानलाई पनि भन्न सकिने केही पनि अहिले दोष छैन।
जस्तो
फेरि यो आज हिजो आज बिहानको घटना, आजको घटनालाई मैले अहिलेसम्म कसैलाई दोष दिने, खालि एउटा के भने हाम्रो देशको तयारी जुन हो नि, यो कसैको व्यक्ति प्रशासकले अथवा प्राविधिकले गरे कि नगरेको भन्ने कुरा भएन, मानवीय अक्षमताको प्रश्नै भएन।
आजको घटना
यो राज्यले यो सबै कुरालाई यस्तो घटनाबाट रोक्न त सकिन्न, कम क्षति हुने व्यवस्था गर्न सकिन्छ नि त। त्यो कुरामा हामीले लगातार अहिलेबाट होइन, म त धेरै अगाडिदेखि भन्दैछु, नेपाल अहिले भूकम्पीय जोखिम भएको विश्वको माथिल्लो देश हो, बाढी पहिरोको पनि माथिको देश हो, सडक दुर्घटना पनि सबभन्दा धेरै हुन्छ यहाँ नेपालमा।
हो।
सडकको सवारी साधनको तुलनामा, यात्रुको तुलनामा सबभन्दा धेरै हुने मध्येको हो। अथवा यहाँ भन्नुहुन्छ नि मान्छेले मानसिक समस्या बढ्दै गएर आत्महत्या बढ्ने सबभन्दा धेरै भएको देशमध्ये हो। मान्छे ह्युमन ट्राफिकिङमा मान्छे तस्कर, मानव तस्करी हुने सबभन्दा धेरै मध्येको देश हो। यी सबै कुरा त प्रमुख प्राथमिकता नभएर केमा प्राथमिकता भइरहेछ? मैले भन्ने कुरा हो भने हामीले प्राथमिकता त्यहाँ दिनु पर्यो, कर लगाउनुहुन्छ भने त्यहाँ सुधार हुनु पर्यो।
हो हो।
तर दिन दैनिक चर्चा कहाँ गइरहेछ भन्दाखेरि यसमा यो जनताको माग भएन, नेतृत्वहरू राजनीतिक दलहरूले यसलाई मागेनन् भने त राजनीति त राजनीतिले निर्धारण गर्ने कुरा त जनता
हाम्रो संसदमा चाहिँ व्यक्तिगत छलफल हुन्छ, व्यक्तिको विषयलाई लिएर छलफल हुन्छ, सार्वजनिक सरोकारका विषयमा त्यहाँ छलफल हुँदैन, जहाँ छलफल हुनुपर्ने थलो हो।
होइन हुन्थ्यो, पहिला पहिला हुन्थ्यो, गरे जस्तो पनि हुन्थ्यो। तर यसपटकको संसदमा चाहिँ नि सबभन्दा निकम्मा संसद भएर आयो के। यसपटकको संसद धेरै संसद, त्यो संसद सुन्दाखेरि चाहिँ तपाईँलाई वाक वाक लाग्ने भयो, यो राजनीति हो कि होइन भन्ने कुरा। मैले तपाईँले दबाब दिनुहुन्न भने, तपाईँले राज्यबाट यही गरौँ भन्नुहुन्न भने, त्यसमा माग गर्नुहुन्न भने राजनीति डिसिजन त फेरि माग गरेको चिजहरूमा जान्छ नि त भनेको के।
हो हो,
राजनीतिलाई त तपाईँले के, तपाईँ त मागमा अनुसार जान्छ राजनीति पनि। यो त कुनै डिक्टेटरसिप होइन, लोकतन्त्र हो, भोटै लिएर जितेर आउनुपर्छ।
अभियसली।
हो, यो कारणले गर्दा मलाई चाहिँ नि पहिल्यैदेखि जे हो कुनै पनि क्षमता विकास भएको छैन प्राविधिक रूपमा। यो के भन्छ यो डिजास्टर म्यानेजमेन्टमा, विपद व्यवस्थापनमा यसको के हुन्छ, पूर्व तयारी हुन्छ, म्यापिङ हुन्छ, स्कोपिङ हुन्छ, संस्थाहरू खुल्छन्, त्यसमा लगातार रिसर्च हुन्छ। एउटा भएको विज्ञान प्रविधि मन्त्रालय थियो, त्यसलाई खारिज गराएर चाहिँ कता हालिदियो, फेरि अहिले सुरु भएको छ। तपाईँ हेर्नुहोस्, कुनै तपाईँको यो केही यस्तो छ कि यो केही भएको छैन, यो हाम्रो भाग्य कर्मले यस्तो भएको, आउँछ जान्छ यस्तै हो भने जस्तो गरी हिँडेपछि त कहाँबाट हुन्छ त?
सचेतना पनि भएन होइन एउटा कुरा त।
सचेतना छ के, त्यसलाई इग्नोर गरेर हिँड्ने के होइन। यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो क्षति बढी हुने एउटा कारण हो। तर अहिले चाहिँ नि यस्तो सङ्कट यो चाहिँ नि आजको दिनमा अरू सबै कुरालाई एकछिन बिर्सिनुहुन्छ भने आजको दिनमा कसैले चाहिँ नि गल्ती गर्यो, कसैको कमजोरीको कारणले, कोही व्यक्तिको कमजोरीको कारणले भएको छैन है। राज्य प्रणालीको लगातारको नीतिको कारणले, नीतिलाई ध्यान नदिएको कारणले जहिले जहिले हामीलाई विपद आइपर्छ तहिले तहिले हामी ठुलो चर्को स्वरमा कुरा गर्ने बानी र विपद गएपछि जस्ताको तस्तै गर्ने हाम्रो आजसम्मको जुन बानी छ नि, त्यो बानीको चाहिँ नि हामी परिणति बारम्बार भोगिरहेका छौँ, त्यो दुखान्त परिणति भोगिरहेका छौँ।
जस्तो तपाईँले त धेरै विपत्तिको साँच्चै भन्नुभएको छ, 2072 सालको महाभूकम्प, अघि तपाईँले 55 सालको भन्नुभयो होइन, या त्योभन्दा पछाडिका अब हरेक वर्ष बर्सातको
45 सालको भूकम्प, त्यसमा अहिले परार सालसम्म त्यो कार्यालय भूकम्प पुनर्स्थापना कार्यालय भन्ने थियो हो, गोर्खाको अस्तिको
हो जाजरकोटको भूकम्प या अहिलेकै जेनजी विद्रोह पनि एक किसिमको विपत्ति होइन, त्यो राजनीति आन्दोलन भए पनि।
ठुलो। अब यो यसमा त त्यो जेनजीको विद्रोह पछिको त्यो त त्यसलाई पुनर्स्थापना त अहिले सोच्न पनि भएको छैन। हेर्नुहोस् कस्तो आयो,
यसरी यी विपत्तिमा विगतमा राज्यको सक्रियता, राज्यमाथि विभिन्न यावत प्रश्नहरू उठ्थे नि त होइन, राज्यले सजगता अपनाएन, राज्यको कमजोरीका कारण भयो भन्ने देखिन्थ्यो भने आज राज्यले जुन सक्रियता देखाएको छ, आज पनि त्यहाँ सयौँको सङ्ख्यामा उद्धार गर्नुपर्ने, अस्पताल लैजानुपर्ने होइन, कतिपय बेपत्ता सुरक्षाकर्मी समेत बेपत्ता भएको परिस्थिति छ। अझै अहिलेसम्म यकिन भइसकेका छैन, सम्भवतः आजै यकिन हुने परिस्थिति पनि छैन। यसमा राज्य सफल होला जस्तो लाग्छ कि लाग्दैन?
यस्तो हुन्छ। अब यो घटना भइसक्यो, अब सरकार यो घटना भइसक्यो, अब के गर्ने भन्दा यसले अब रेस्क्यु एन्ड रिह्याब गर्ने हो, रिलिफ रेस्क्यु रिह्याब। अहिले यो सुरक्षा निकायले अरू केही पनि गर्दैन। अहिले प्रशासनले बालन प्रशासन, प्रधानमन्त्री भनौँ न, यसलाई बाहिर भए यसलाई प्रशासन भनिन्छ कि सब भारत अमेरिकामा त यसलाई ट्रम्प एडमिनिस्ट्रेसन नै भन्छ होइन।
हो हो।
त्यस्तै यो प्रशासनले गर्ने भनेको के भने रेस्क्यु, रिलिफ, रिह्याब। रेस्क्युमा के छ भने त्यो कहाँ कहाँ अड्केका छन्, फँसेका छन् होइन, त्यसलाई निकाल। रिलिफ के छ भने त्यो मृत्यु भएर गएकोहरूलाई खोज, अनि त्यसलाई पुनर्स्थापना, त्यो मान्छेहरूलाई कहाँ ल्याएर टेम्पोरेरी खाने, बस्ने, सुत्ने, औषधि उपचारहरू गर। तेस्रो कुरा के भन्छ, यसलाई चाहिँ नि अब फेरि नयाँ बस्तीमा लगेर सुरक्षित ठाउँमा ल्याएर बसाल्ने योजना।
हजुर।
यो तिनवटा हो। यो दोष एउटा दुईवटा चाहिँ 2-3 दिन एक्युट हुन्छ, चल्छ। योभन्दा पनि गम्भीर रूपमा अहिले त हामीले तत्कालीन समस्या छ नि, रेस्क्यु र रिलिफ हो। यो पछि केही समयपछि यो बाढी घटिसकेपछि, यो स्थिर भइसकेपछि गर्नुपर्ने तपाईँलाई सबभन्दा ठुलो चुनौती तपाईँलाई रिहेबिलिटेसनमा छ के, जसको लागि पैसा, समय, विज्ञ सहयोग चाहिन्छ। अहिले त सहयोग गर्छन् है, चामल देलान्, के देलान्, के देलान्, चन्दा देलान्, प्रधानमन्त्री राहत कोषमा तपाईँ हाल्नु होला होइन।
केही मान्छेहरूले देलान् होइन।
त्यसले अहिले यसलाई जे भयो भयो, जे छ जो छन् बाँकी उनीहरूलाई चाहिँ नि अब मरे, अब चाहिँ खानै नपाएर, औषधि नपाएर फेरि अर्को चाहिँ नि बर्बाद नहोस् भनेर हेर्ने मात्रै हो अहिले। त्यसमा अहिले हामी सबै रेस्क्यु र रिह्याबमा के अरे रिलिफमा लाग्ने हो। तर रिह्याब चाहिँ नि अब राज्यले फेरि गर्नु पऱ्यो। त्यसको लागि स्रोत कहाँबाट आउँछ भन्दाखेरि अस्ति जेन्जीको बेलामा त्यत्रो नोक्सान भएको त हामीले केही गर्न सकेका छैनौँ।
अब के गर्नुपर्छ राज्यले?
भूकम्पको पनि अझै केही गर्न सकेका छैनौँ। जाजरकोट भूकम्प अझै पनि त्यहाँ कैयौँ बाँकी छ।
घर दिन्छौँ भनेर आश्वासन मात्रै विगतका सरकारहरूले, त्यो सबै दायित्व बालेन शाह नेतृत्वको सरकारमाथि छ होइन?
परार सालको हरेक परिहाल्छ नि। अब अहिलेको सरकार जो त्यो कसैको बालेन शाह होइन, वर्तमान सरकार जसको भए पनि उसैको। अहिले बालेन शाहको रासोपाको सरकार छ भने रासोपाको, अर्कोको भएको भए अर्कैको हुन्थ्यो। भोलि जुन सरकार आउला 5 वर्षपछि त्यो त्यसैको हुन्छ क्या। यो कुनै ए त्यसले गरेन भनेर मैले गर्दैन, सरकार भनेको त्यसैले जहिले पनि हामी यसको भन्दैनौँ, नेपाल सरकार भन्छ।
अहिलेको नेपाल सरकारको काँधमा छ अब ती सबै पुरा गर्नुपर्ने।
हिजोको कुरा भनेर केही पनि फाइदा छैन, अब आज गर्नु पर्यो।
जाजरकोटको भूकम्प,
अहिलेको यो जान जगाउनु पर्यो।
फेरि अब रासोपा सांसदहरूले भन्ला नि तपाईँहरूले जाजरकोटका भूकम्प पीडितलाई के अरे गर्न सक्नु भएको थियो भनेर प्रश्न गर्ला नि त फेरि। अहिले त्यस्तो छ नि, पुरानोलाई प्रश्न गर्ने होला उहाँहरूले।
होइन सक्यो कसलाई पुरानोलाई होइन, यस्तो ए त्यो यो त के भने राज्यको क्षमता हो नि त। राज्यको क्षमता त त्योभन्दा बढी त तपाईँ सक्नुहुन्न। अलिकति तपाईँले अब विदेशी सहयोगहरूले होइन यताउता आएर अलि होला, तर र्याब चाहिँ नि विदेशी सहयोग पैसा आउँदैमा भइहाल्ने पनि कुरा होइन, समय लिन्छ कि समय लिन्छ। नेपालमा काम गर्ने तरिका स्लो छ, भ्रष्टाचारको कुरा छ, पैसा हिनामिना भएपछि
यस्तो विपत्तिमा पनि भ्रष्टाचार भइदिन्छ फेरि नेपालमा, कोरोना महामारीमा भएछ, औषधि खरिदमा।
भइहाल्छ। भ्रष्टाचार प्रणाली हो। व्यक्तिले हामीले यहाँ कहिले के हेऱ्यो भने नेपालमा भ्रष्टाचारलाई जहिले पनि व्यक्ति केन्द्रित लग्यौँ कि यही नेपाल त्यही कारणले कहिले पनि सुधार भएन। प्रणाली केन्द्रित हुनुपर्छ। भ्रष्टाचार हाम्रो यहाँ प्रणाली हो। त्यो प्रणालीमा तपाईँले कहाँ कहाँबाट चिर्ने, अहिले सबैलेको ध्यान जहिले पनि म देख्छु ए नेताले खायो, कर्मचारीले खायो भयो।
भनेको यो व्यवस्था हो त्यसो भए भ्रष्टाचारको जग।
भ्रष्टाचारको जड होइन, भ्रष्टाचार आफैमा एउटा व्यवस्था हो। व्यवस्थाभित्रको एउटा, जस्तो तपाईँ मान्छे हो सबै ठिक छ, तर तपाईँ सबै ठिक छ त तपाईँ निरोगी हो त होइन नि।
होइन,
तपाईँले चाहेको हो त रोगमा अब आइदियोस् मेरो शरीरमा अनि मलाई औषधि खान परोस्, औषधि खानुहोस् कि नखानुहोस्, औषधि नखाँदैमा निरोगी छ भन्नु मिल्छ?
मिल्दैन।
औषधि खाएको त रोगीले खान्छ नि, बिहान अरूले किन खान्छ औषधि? तर औषधि रोगीले नखाएको पनि छ नि, खान नपाएको पनि होला, भनेको त रोग छैन भने होइन नि त। त्यस्तै चाहिँ नि भ्रष्टाचार सामाजिक प्रणालीमा हुन्छ। यो प्रणालीमा जुन समाज अलिक बढी भयो, यो भएको पनि प्रणालीले भ्रष्टाचारलाई नियन्त्रण गर्ने प्रणाली छैन। त्यस कारणले के भयो, यस्ता यस्ता सङ्कटको बेलामा भ्रष्टाचारले चाहिँ हाइलाइट हुने भयो। भ्रष्टाचार हाइलाइट भएपछि ओझलमा जाने भयो। त्यो निडी मान्छे, त्यो पीडित मान्छे, त्यसलाई खाँचो परेको मान्छेको कुराभन्दा त भ्रष्टाचारको कुरामा हाइलाइट गर्दा न्युज भन्दै हिँड्ने भयो। अनि त्यो भ्रष्टाचारको धेरै हाइलाइट हुन थालेपछि काम गर्ने मान्छेहरूले मलाई यसै चार्ज लाउँछु उसो चार्ज लाउँछु, ऊ चाहिँ फेरि निरुत्साहित हुने भयो। ढुक्क भएर म काम गरेर छोड्छु, जसरी राहत दिन्छु, अब भ्रष्टाचारको कुरा चाहिँ अहिले गौण मान्नुपर्छ भन्ने भने फेरि यहाँ धेरै काम हुन्छ। यहाँ भ्रष्टाचारको मुद्दा प्रमुख भयो, अरू सबै गौण भयो। त्यस्तो देशमा कहिले पनि विकास हुँदैन, किन काम गर्ने नहुने भयो। अब काम नगरे त भ्रष्टाचार छैन, ढिलासुस्ती छ, अकर्मण्य छ, कामचोर भन्लान्, त्यो त भ्रष्टाचारी त भन्दैन नि त।
हो।
ए यो कुरा यसले गर्दाखेरि मलाई के लाग्छ भने तपाईँले यो व्यक्ति व्यक्ति भनेर जब भन्न थाल्नुभयो नि, हरेक व्यक्तिको चरित्रता गर्दै जानुभयो, हरेक व्यक्तिलाई हुने नहुने मुद्दा हाल्दै जानुभयो, जीवनभरि हैरान पारिदिनु भयो। कहिले सम्पत्ति हेर्छु भनेको छ, कहिले के हेर्छु भने तपाईँ त्यसले गर्दा के थाहा भने के को लागि यो देशमा मैले गर्ने त अब आइहाल्छ के। अहिले नभए पनि रिटायर भएर 20 वर्षपछि 80 वर्षको बुढा दाँत कान सुन्दैन, नाक कान उ गर्दैन, त्यतिखेर पनि तपाईँलाई खोजेर हिँडेको छ। भ्रष्टाचार भएको बेलामा समात न। आजभन्दा 30 वर्ष अगाडिको कुरा अहिले ल्यायो भने अब त्यो त उसले त जवाब दिनु पनि उसले कहाँ कहाँ के के गर्यो याद नै हुँदैन त उसलाई।
तर समस्या के भयो भने त्यो बेलादेखिका भ्रष्टाचारका काण्डहरू त छानबिन हुन बाँकी छ नि त। अहिलेको सरकारले त गर्नुपर्ने दायित्व त छ।
होइन तपाईँ हो यसै गरी जिन्दगी जाने भयो। मेरो भनाइ त्यो होइन कि नगर, यही गरेर बस्ने बस्नुहोस् अब।
पहिलाका छोडिदिनु त्यसो भए, पहिला गरेकाले
होइन तपाईँ हो यहाँ हो राजनीतिमा तपाईँले इन्टेलिजेन्स युज गर्नुहोस्। तपाईँ यतिमा त्यति महत्त्व दिनुहोस् जति तपाईँले दिएर पत्ता लगाएर त्यसले राज्यलाई फाइदा के हुन्छ भन्ने पनि हेर्नुहोस् न। तपाईँले राज्यको प्रणालीमा सुधार आउँदैछ त भन्ने हो भने मात्रै तपाईँ यसमा धेरै ध्यान दिनुहोस् के, नत्र एक बाई एक जसलाई पर्छ केही पनि छैन।
त्योबाट हामीलाई बेनिफिट के हुन्छ, राज्यलाई बेनिफिट के हुन्छ, त्यो कुरालाई ध्यान दिनु पऱ्यो भनिदियो तपाईँको, होइन?
हो हो केही पनि हुँदैन। 10वटा 10जनाले थुनेर तपाईँलाई के हुन्छ?
केही पनि हुँदैन।
तपाईँ बलात्कारलाई फाँसी दिएर फाँसी दिने देश पनि छन्। बलात्कार घटेछ, जुन देशमा सबभन्दा धेरै बलात्कार हुन्छ त्यहीँ फाँसी दिने हो। जुन देशमा फाँसीको कल्पनै गर्दैन त्यहाँ बलात्कार कम हुन्छ। जहाँ भ्रष्टाचार रोक्छु रोक्छु भन्छ त्यही देशमा सबभन्दा धेरै भ्रष्टाचार हुन्छ। जो खुब सदाचार खोज्छ नि अर्काको बारेमा त्यति नै दुराचारी हुन्छ।
नेपालकै सन्दर्भमा नै हरेक सरकारले सुशासनको नारा नलगाए कुनै सरकार छैन, कुनै प्रधानमन्त्री छैन,
धेरैकै छ त्यो त। सरकारको पहिलो काम त फेरि सुशासनै हो।
कुनै पनि सरकार नहोला कि नेपालमा हामी सुशासन दिँदैनौँ भने त कसैले पनि छैन।
अब दिँदैन भन्दैन, सुशासनै ल्याउनलाई भने सरकारै भनेको सुशासन हो।
तर ती मान्छेहरू नै सबैभन्दा बढी भ्रष्ट छन्।
होइन हुने त जसको हातमा डाडु पन्यु छ उसरी त नुन बढी हाल्छ कि तेल बढी हाल्छ कि तेल खान्छ कि त्यहाँ तिउन बनाउँछ कि तेल आफूले लुगाएर त्यो त उसैले गर्ने हो, अरू कसले गर्छ?
तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो। अहिले पछिल्लो समयमा यो 3 वर्षीय बालिकाको बेभत्स तरिकाले हत्या पछाडि एउटा व्यापक रूपमा उठेको उसो त यो हरेक हामीले अघि पनि भन्यौँ, मान्छेहरू नेपालीहरूको एउटा बानी के छ भन्यो भने घटना घटिसकेपछि मात्रै बोल्ने, त्यो विषयमा चासो राख्ने छ। जब घटना हुन्छ त्यसपछि मृत्युदण्ड हुनु पर्यो भन्ने माग बेला बेला उठ्छ, अहिले पनि उठिरहेको छ। नेपालको संविधानको धारा 16(2) ले नेपालमा मृत्युदण्डको कानुन बनाउन निषेध गरे अवस्था छ। सम्भवतः अन्तर्राष्ट्रियमा पनि के अरे मानव अधिकारमा पनि हस्ताक्षर गरेको छ भनिन्छ नेपालले, मृत्युदण्ड दिन गरी कानुन बनाउने छैनौँ भनेर। यो कतिको सम्भव छ त्यसो भए? के मृत्युदण्डको कानुन बनाउने बित्तिकै बलात्कारका घटना रोकिन्छन् त? धेरैको बुझाइ त्यो छ कि।
यस्तो छ, मृत्युदण्डको धेरै कुराहरूमा मृत्युदण्ड दिन्छ। एउटा बलात्कार पनि हो, हत्या पनि हो, त्यो छ कारण चाहिँ कोही कोही औषधि ड्रग्समा पनि आउँछ।
हो।
धेरै जसो देशले लागु औषधिमा तपाईँ मृत्युदण्ड दिन्छ। मृत्युदण्डले त्यो घट्यो त भनेर हेर्दा मृत्युदण्डले भय क्रिएट गर्छ, त्यस कारण त्यतातिर चाहिँ नजाओस् भन्ने चाहिँ सम्म गर्छ त घटना भइरहन्छ, किनभने त्यसको पछाडि अर्थतन्त्र छ कि।
तर अलिक बढी डर त हुने भयो नि।
अहिले अपराध जब जति बढ्दै जान्छ त्यति चाहिँ नि त्यो त्यसमा अलिकति डर हुन्छ। भनेको के भने अलिक सज्जनहरू डराउँछ, बदमासहरू नयाँ नयाँ ट्रिक निकालेर फेरि बदमासी गर्छ, होइन? यसले गर्दाखेरि के भने यो गर्नै हो, यही मान्यताको आधारमा मृत्युदण्ड दिनु भएन भनेर मानव अधिकारवादीले हरूले युएनबाट पास गराए। त्यो अभिसन्धिमा नेपालले पनि सही गराएको छ, त्यही अनुसारको संविधान बनाएको छ। कैयौँ अरू देशले पनि गरेको छ सही, अथवा नगर्ने देश पनि, जस्तो जुन देशहरू धेरै जसो मुस्लिम देशहरूमा मृत्युदण्ड हुन्छ उसले सही गरेको छैन, अमेरिकाले पनि सही गरेको छैन, चिनले पनि सही गरेको छैन।
अब त गाह्रो छ नि त होइन नेपालले मृत्युदण्डको कानुन बनाउन त,
सुन्नुहोस्, अब यस्तो छ, गर्छु भन्यो भने त गाह्रो भएन, तर तपाईँ पर्दैन, तपाईँले त्यो एउटा नोटिस पठाइदिनुपर्छ, हामी यसबाट यसलाई रिजर्भेसन गर्छौँ, बलात्कारको बालिका बलात्कारकोमा हाल्छु भने पनि त्यो उनीहरूले
त्यहाँबाट हस्ताक्षर फिर्ता लिनुपर्छ कि? ए कतिपयको तर्क त्यो छ नि, हामीले त्यहाँ हस्ताक्षर गरिसकेका छौँ, अब बनाउन मिल्दैन भन्छन्।
मिल्दैन, अहिले त मिल्दैन। तपाईँ कानुन बनाउन सक्नुहुन्न, संविधानै फेरि संशोधन गर्नु पऱ्यो, दुई तिहाई चाहियो।
होइन, त्यसलाई बाधक देखाउँछन् क्या अन्तर्राष्ट्रिय।
होइन होइन, अहिले त्यो अर्को पक्ष हो। अहिले तपाईँलाई नेपालभित्रको त्यो त नि त्यो बाध्यकारी छैन नेपालको लागि।
ए
खालि राज्यले कमिटमेन्ट गरेको कुरा गरेन भने अन्तर्राष्ट्रिय क्रेडिबिलिटी तपाईँ घट्छ। कैयौँ देशले यही देखेर नेपाललाई सहयोग गरिरहेका छन्, त्यसले रोक्छ। जुन देशले तपाईँलाई सहयोग खाइरहनु भएको छ, जहाँ मृत्युदण्डको विरोध हुन्छ, मृत्युदण्ड दिइँदैन, त्यो देशको तपाईँको सहयोग छ भने तपाईँ मृत्युदण्ड राख्नु भने तपाईँलाई सहयोग दिन्न। अब त्यसको त्यो तपाईँको रिस्क भयो भन्छ त।
त्योबाट वञ्चित हुन्छौँ हामी।
अब त्यो तपाईँको।